हेरेर पनि विद्यार्थीहरूले सिकुन् भनेर यो हामीले स्थापित गरेको। यहाँ अरू अरू तपाईँको चाहिँ जातीय सङ्घ संस्थाको पनि रहन्छ हैन। म श्रम संस्कृति पार्क भने भरे त पार्टी खोल्नलाई रहेछ।
मेयर साहबहरू आउनुभयो, उपमेयर साहबहरू धेरैजना आउनुभयो। यस्तो खालको यो आदिवासीहरूको
जनजातिहरूको शिर उच्च बनाएको छ।
राईहरूको पवित्रताको प्रतीक वावु चिन्डोको अनावरण कार्यक्रममा हाम्रो हर्क साम्पाङ मेयरज्यूलाई स्वागत सम्मान गर्दै उहाँ लगायत सम्पूर्ण हाम्रो उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक स्वागत सम्मान गर्दै अनावरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दामी आयो, दामी।
हाम्रो यस धरान उपमहानगरपालिकाका मेयर आजका प्रमुख अतिथि श्री हर्क साम्पाङ राईज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन, मन्तव्य दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
यो वावु को प्रतिमा हैन, यो उद्घाटन समारोहका अध्यक्षता गरिरहनुहुने हाम्रो म्याम लगायत किराँत राई याखाका उपाध्यक्ष हाम्रो सरज्यू लगायत हाम्रो चाहिँ जिल्लाका अध्यक्षज्यू पर हुनुहुँदो रहेछ र नगरका विभिन्न पदमा रहेर काम गरिरहनुहुने सम्पूर्ण महानुभावहरू, हाम्रो आदिवासी महासङ्घका संयोजक अध्यक्षज्यू लगायत सबैजनालाई, पत्रकार सबैजनालाई सेवा ढोक भन्न चाहन्छु। यो कन्सेप्टको बारेमा हामीले सोच्यौँ, सोचिसकेपछि अब सोचिराखेर मात्रै हुँदैन, गरेर देखाउनुपर्छ भनेर चाहिँ नै यो अहिले अझै पनि पूर्ण रूपमा यो चाहिँ जस्तो सोचिएको हो त्यस्तो खालको अझै पनि हाम्रो चाहिँ नि बनिसकेको अवस्था छैन। सो भएको कारणले गर्दाखेरि अझै हामी यो अन्डर कन्स्ट्रक्सन नै छौँ भनेर बुझ्दा पनि हुन्छ। तर यो गोलघर बनियो होइन, सिसाको घर, यसभित्र चाहिँ हाम्रो कक्षाहरू सञ्चालन गर्ने भन्ने कन्सेप्ट छ। बहुभाषिक पाठशालाको रूपमा यो स्थापित गरेको हामीले चाहिँ नि हामी सबैलाई थाहा भएकै कुरा हो। अब यहाँनिर हाम्रो चाहिँ मौलिक भाषाहरू बोलौँ भन्ने हो होइन। म पनि साम्पाङ भाषाको त्यत्रो ठुलो विज्ञ त होइन, तर बोल्न आउँछ है, बोल्न आउँछ र बुझ्छु पनि। तर अझै पनि थुप्रै थुप्रै त्यस्ता शब्दहरू छन् जुन शब्दलाई चाहिँ हामीले सापटी लिएका शब्द अथवा बिर्सेर प्रतिस्थापित भएका शब्द अथवा चलन चल्तीमा अरूले पेलेर चाहिँ हाम्रो चाहिँ नि लोप भएका शब्दहरू, त्यो शब्दहरूको त्यो शब्दकोश मैले पनि अझै अध्ययन गर्नु छ, तर म बोल्न सक्छु जे होस् होइन। त्यसै गरी हामी अरू पनि थुप्रै बोल्न सक्छौँ होला। त्यस्तो बोल्ने मान्छेहरू पनि यहाँ आएर चाहिँ त्यो बोलौँ भन्ने कन्सेप्ट हो खासमा है। अनि त्यतिले मात्रै हुँदैन, अब अलिकति होइन अलिक तहगत हिसाबले सिक्दै सिकाउँदै लाने, विज्ञहरूको पनि तपाईँको चाहिँ सल्लाहहरू हामीले लिने, अनि हाम्रो चाहिँ नि होइन ऐतिहासिक तपाईँको चाहिँ नि अब के के कुराहरू छन् त्यहाँनिर होइन, शब्दावलीको कुराहरू होला, तपाईँको चाहिँ शब्दकोशको कुराहरू होला, ती कुराहरू पनि हामीले पनि सिक्ने, हाम्रो पुस्ताले पनि सिक्ने होइन। Man is always a student भन्छु म चाहिँ, हामी सधैँभरि एउटा विद्यार्थी नै हो। सो भएको कारणले गर्दाखेरि म चाहिँ बुढो भइसकेँ, म चाहिँ सिक्नु हुँदैन भन्ने खालको त्यो खालको सोच विचारबाट पनि हामी पर रहनुपर्छ। र त्यो आफ्नो मौलिक भाषा बोल्ने होइन, बोल्न सिकाउने पाठशाला हो यो। अब यो पाठशाला मैले पहिला पनि भनेको छु, फेरि दोहोरिन्छ कुरा। यो पाठशाला हामीले किन त्यस्तो बनाएनौँ त, इँटाको होइन त्यो चारपाटे जस्तो बनायौँ भन्दाखेरि चाहिँ यो पाठशाला हेर्न आओस् युवा पुस्ता भन्ने म चाहन्छु होइन। अनि हेर्न आइसकेपछि जब उहाँहरू सेल्फी खिच्नकै लागि मात्रै आउनुहुन्छ, त्यस पछाडि उहाँहरूले बुझ्नुहुन्छ यो के हो होइन, यसको महत्त्व हामी त्यहाँ बुझाउँछौँ। बुझाइसकेपछि उहाँहरूलाई हाम्रो आफ्नो भाषाप्रतिको, मौलिक भाषाप्रतिको मोह होइन, त्यो चेतना जागृत गरिसकेपछि चाहिँ उहाँहरूले हाम्रो भाषा बोल्नुपर्ने रहेछ भनेर युवा पुस्तालाई आकर्षित गर्नका लागि चाहिँ यसरी आकर्षक ढङ्गबाट नेपालमै पहिलो हो यो।
सिंहदरबारको परिसरभित्र पनि बन्दै रहेछ, यस पछाडिको हो त्यो कपी जस्तो लाग्यो। तर नेपालकै सबैभन्दा पहिलो होइन सिसाको गोलो घर हो यो। बनाउनका लागि निकै ठुलो चुनौती भयो होइन, इन्जिनियरिङको होइन तपाईँको चाहिँ नि सल्लाह परामर्श दिनका लागि पनि चुनौती भयो, बनाउनका लागि निर्माण व्यवसायीलाई त बेसरी नै धेरै चुनौती भयो। अब कसरी बनाउने यो खालको सिसा कताबाट टाल्ने भनेर घरि कलकत्ता घरि दिल्ली गएर चाहिँ जसरी भए पनि जो बनाइदिनु भयो। म निर्माण व्यवसायीलाई पनि धन्यवाद दिन चाहन्छु हाम्रो सरलाई। र अब त्यो बनिसकेपछि हामीले अगाडितिर जुन झन्डा राखेका छौँ होइन, त्यो झन्डाहरू भनेको कुनै राजनीतिक दलको अथवा कुनै अरू केहीको झन्डा नभएर यो चाहिँ भाषिक सङ्घ संस्थाको झन्डा हो। यो पनि हामीले बुझ्नु जरुरी छ। मिडिया मार्फत मैले चाहिँ नि अरू के अरे जुन पछिको दिनमा भविष्यमा आउनुहुन्छ यो विद्यालयको बारेमा भ्रमण गर्न बुझ्नका लागि उहाँहरूको जानकारीको लागि भन्दैछु। र यी भाषिक सङ्घ संस्थाहरूको झन्डाहरू हुन्। अब केही झन्डाहरू त्यस्तो छुटेको छ भनेदेखि अझै पनि हामी यतातिर पनि गाड्न सक्छौँ, केही छैन। र त्यस पछाडि अर्को कन्सेप्ट के राखेँ मैले होइन, गर्दा राम्रो हुन्छ जस्तो लाग्यो भन्दाखेरि चाहिँ यसरी होइन, अब यो बहुभाषिक पाठशाला हो। पाठशाला भाषा मात्रै सिक्ने भन्ने कुरा भन्दा पनि होइन, तपाईँको छैन हेरेर पनि विद्यार्थीहरूले सिकुन् भनेर यो हामीले स्थापित गरेको चाहिँ विद्यालयमा हेर्न आउने विद्यार्थीहरूले यसो सिक्छ, यो देख्छ, यो के हो, के हो बाबा, के हो मम्मी भनेर भन्नुहुन्छ उहाँहरूले होइन, आमा के हो भनेर सोद्धाखेरि चाहिँ अब अभिभावकलाई थाहा भयो भने त उसले भनिहाल्छ, भएन भने यहाँ हामी यो यिनीहरूको बारेमा जानकारी दिने मान्छे नै एकजना राखौँ भनेर सोच्दैछु क्या मैले होइन। उहाँलाई चाहिँ हामीले यो भयो, यो जातिको यस्तो, यो जातिको यस्तो भनेर चाहिँ उसलाई जानकारी दिने लिखतमा, अनि त्यो व्यक्तिले चाहिँ यहाँ आउने भिजिटर्सलाई बताउँछ यो के हो भनेर, अनि नानीहरूले पनि सिकुन् भन्ने उद्देश्य पनि हो। अब यसरी चाहिँ हेर्दाखेरि अब थुप्रै हाम्रो चाहिँ नि अब जातीय सङ्घ संस्थाहरू छन्, त्यसमा चाहिँ अब किराँत राईहरूको चाहिँ अब यो वाबु चिन्डो होइन, सोलिया पनि भन्छ यसलाई, अब विभिन्न त्यहाँ पनि थुप्रै हामी छौँ, साम्पाङ, बान्तावा, चामलिङ लगायतका जे जसले भने पनि जे नामले भने पनि यो हो चिज, यो हो होइन। सोलिया भन्दा पनि यही हो, वाबु भन्दा पनि यही हो, चिन्डो भन्दा पनि यही हो, जे भन्दा पनि यही हो। अरू भाषाबाट पनि हुनसक्छ यसको नाम होइन। यसको त्यो नामहरू पनि यहाँनिर तल यसै साइडमा लेख्नु पायो भने अझै राम्रो होइन। यो भाषाले चाहिँ यो भन्छ है भनेर त राईहरूको त थुप्रो छ नि त भाषाहरू, यो यसरी चाहिँ देखाउने भनेर चाहिँ यो कन्सेप्ट राखियो। अब यहाँ अरू अरू तपाईँको चाहिँ जातीय सङ्घ संस्थाको पनि रहन्छ होइन, मगरहरूको, तामाङहरूको होइन, श्रेष्ठकोदेखि लिएर नेवारहरूकोदेखि लिएर हरेक तपाईँको चाहिँ यहाँ रहन्छ। र यसरी वरिपरि यो राख्दाखेरि यो अझै राम्रो हुन्छ है, यो अझै राम्रो हुन्छ। पठन पाठन सुरु भइसकेपछि त झन् साह्रो यसको बल्ल सुरु हुन्छ। यसको मुख्य उद्देश्य भनेको चाहिँ भाषा बोल्ने हो नि त। यहाँ आइसकेपछि म नेपाली भाषा बोल्दिनँ, त्यो सञ्चालन भइसकेपछि म साम्पाङ भाषा बोल्छु होइन, अथवा के अरू भाषा मलाई सिक्न मन लाग्छ भने त्यो पनि मैले बोल्न सक्छु, सिक्न सक्छु, यो चिज हो। र यसरी चाहिँ यो विद्यालय स्थापना भएको र त्यो कन्सेप्टमा यो सञ्चालन हुने कुरामा जानकारी गराउन चाहन्छु। र हामीले यसलाई अलिकति कनेक्सन कसरी पनि गरेका छौँ भन्दाखेरि अब सञ्चालनको हिसाबमा हामीले माया धराने बेसार सञ्चालन गरिरहेका छौँ होइन। त्यो माया धराने बेसारबाट आएको मुनाफा, अब त्यो ट्रान्ज्याक्सन के के हुन्छ त्यो त अब खर्च भइहाल्यो, आएको मुनाफाको केही प्रतिशत चाहिँ सञ्चालन गर्नेमा लगाउने भनेर मैले घोषणा गरेको छु र त्यो तरिकाको निर्देशन छ, हामीले त्यसलाई टुङ्गाउँदैछौँ लेखतमा। र अर्को कुरा चाहिँ अब यहाँदेखि ठ्याक्कै हेर्दाखेरि अब एउटा नेता भनेको दूरदर्शी हुनुपर्छ भन्छु म चाहिँ। म अलि दूरदर्शी जस्तो जस्तो छु नि, छैन? श्रम संस्कृति पार्क भने भरे त पार्टी खोल्नलाई रहेछ होइन। श्रमदान किन गर्छ यसले पकुवा खोलाको त्यो उसमा भनेको त त्यही श्रमदानले नेपालभरि तपाईँको अभियान चलाउनु रहेछ भनिसकेपछि म सोचिराखेको हुन्छु आजभन्दा 15 वर्ष पछाडि म के गर्छु भन्ने प्लान पनि छ, तर भन्दिनँ म। किन भन्दिनँ भने इन केस त्यो गर्न सकेन भने गफाडी हुन्छु। यहाँदेखि कनेक्सन फेरि हामी माथि सुम्निमा पारो चिन्डो डाँडा पनि छ क्या होइन, कनेक्सन पनि छ। र मैले अब यहाँ अलिकति भन्नै पर्छ होला, अब हुन त त्यो भनेको हाम्रो तीर्थस्थल जस्तो हो होइन। हामी कतिलाई देवताको रूपमा सुम्निमा पारुहाङलाई पुज्न मन लाग्छ, कतिलाई आमा बाबा अभिभावक पितृ हो भनेर भन्न मन लाग्छ, कतिलाई फोटो खिच्ने ठाउँ मात्रै हो भन्न पनि मन लाग्ला, त्यो ठाउँमा छ। अब त्यस्तो अलिकति तीर्थकै रूपमा मान्ने त हिँड्दै जानुपर्छ। यहाँ हामी ट्र्याक पनि बनाउँछौँ होइन, यहाँ पछाडि ट्र्याक बनाउँछ, यतैतिरबाट कता जाने ट्र्याक माथिसम्मै बनाउँछ, हिँड्दै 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 जाने। अनि त्यहाँ गइसकेपछि चाहिँ अलिकति दुःख पारेर जानुपर्छ भन्छ नि त देउतालाई भेट्नलाई त होइन, त्यो कन्सेप्ट पनि हामी त्यहाँ बनाउँछौँ। र त्यसरी चाहिँ हाम्रो यो बन्छ। अब पछि अब अलिकति फारको कुराहरू अहिले नगरौँ होला, धेरै कुराहरू अरू पनि सोचिएको छ। र यो बहुभाषिक पाठशालाको स्थापना चाहिँ यसरी भएको हो। र यहाँनिर अब थुप्रै अरू कुराहरू पनि हामीले गर्नुपर्छ र म हाम्रो आदरणीय सर म्याम सबैजनालाई अनुरोध गर्न चाहन्छु, यसलाई आफ्नै घर जस्तो आफ्नै पाठशाला जस्तो हामी सबैले होइन ठान्नुपर्छ। र यहाँ आएर होइन यहाँ अवाञ्छनीय गतिविधिहरू भयो भने त्यसलाई कसरी होइन सम्झाएर बुझाएर रोक्नेदेखि लिएर होइन यहाँ चाहिँ नि अब यो अनावश्यक झारहरू पलाइरह्यो भने त्यसलाई उखेलेर अब यो खालको झार मात्रै यहाँ राख्नु भन्ने हो, यो झारहरू सुक्यो भने अलिअलि पानी पनि लाउनुपर्छ, एउटा माली बहिनीलाई राख्नु त राखिएको छ, यो खालको कुराहरूमा पनि हामीले ध्यान दिन्छौँ। र यसलाई तपाईँको एउटा नमुना विद्यालयको रूपमा नेपालकै पहिलो नमुना विद्यालय जस्तो लाग्छ मलाई। यो स्ट्रक्चरली हेर्दा पनि होइन, संरचनागत हिसाबले पनि यो युनिक छ, प्लस यसको उद्देश्य पनि युनिक छ। र यसले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ हामी सबैलाई एक ठाउँमा पनि लिएको छ होइन, राई, लिम्बू, तामाङ, मगर सबैलाई एक ठाउँमा लिएको छ यसले, र एक ठाउँमा हामी पढ्छौँ भन्ने कुराको बोध पनि गराएको छ र त्यो तरिकाले यो स्थापित भएको हो। र आज यो हाम्रो चाहिँ नि होइन प्रतीक योलाई चाहिँ नि यहाँ स्थापना गर्नको लागि दुःख गर्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। गोर्खा साथीहरूदेखि लिएर सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यति भन्दै मैले मेरो दुई शब्द थियो कि कति थियो यही अन्त्य गर्दछु। नमस्कार छ, सेवा।
विभिन्न जातिहरूलाई, विभिन्न संस्थाहरूलाई नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद धरानले सबैलाई हामीले सम्पर्क गरेर सबैलाई हामीले जानकारी गरायौँ। र पनि किनकि कसैको अब भन्नै पर्दा सबै जातीय संस्थाहरूको कसैको आर्थिक अभावको कारणले होला, कसैको अब बनाउँदै गर्दाखेरि अब ढिलाइ होला, त्यसै कारणले गर्दा सबै एकमुष्टमा यो प्रतीक चिन्ह राख्न नसकेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै अवसरमा आज चाहिँ यहाँ किराँत राई आँखा धरान उपमहानगर समितिले किराँत राई आँखाको प्रतीक चिन्ह वाबु आज यहाँ पहिलो सुरुमा राख्न गइरहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी सम्पूर्ण धरानमा रहेका नेपाल आदिवासी जनजाति महासंघमा आबद्ध 13वटा जातीय संस्थाहरूले पनि यसरी नै सबैजनाले चाँडोभन्दा चाँडो आफ्नो प्रतीक चिन्हहरू राखिदिनु हुन पनि म यहाँहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र 13वटा जातीय संस्था मध्येमा सबैभन्दा पहिला किराँत राई आँखाले प्रतीक चिन्ह राख्नुभएकोमा म किराँत राई आँखालाई नेपाल आदिवासी जनजाति महासंघको तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। र किनकि यस्तो यो विभिन्न यो विकासको लागि अथवा एउटा हाम्रो संस्कार संस्कृति आफ्नो पहिचानको लागि यो हाम्रो नगर प्रमुख हर्कराज राई साम्पाङज्यूले यो भिजन ल्याउनु भएकोमा नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषदको तर्फबाट र 13वटै जातीय संस्थाको तर्फबाट उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन पर्छ र दिन चाहन्छौँ। किनकि आजभन्दा अगाडि धेरैजना मेयर साहबहरू आउनुभयो, उपमेयर साहबहरू धेरैजना आउनुभयो। यस्तो खालको यो आदिवासीहरूको लक्षित हुने गरी यस्तो योजना भिजनहरू अहिलेसम्म उपलब्ध भएको थिएन। त्यसैले गर्दा म फेरि पनि भन्न चाहन्छु, किनकि सबै 13वटै जातीय संस्थाकोहरूले चाँडोभन्दा चाँडो आफ्नो प्रतीक चिन्ह राखिदिनुहोस्। किनकि हाम्रो नगर प्रमुख हर्कराज राई साम्पाङ हुँदाखेरि, किनकि पहिला आजभन्दा धेरै वर्ष अगाडिको हाम्रो ध्यानबहादुर राई नगर प्रमुख हुँदा अहिले सप्तरङ्गी पार्कमा नगर प्रमुख ध्यानबहादुर राई हुँदा उहाँको भिजनले बनेको सप्तरङ्गी पार्क अहिले धेरैजना मेयरहरू आउनु भएर जुन सप्तरङ्गी पार्क ध्यानबहादुर राईको भिजन चाहिँ अहिले ओझेलमा परेको छ। त्यसै गरी फेरि पनि यो हर्क साम्पाङ राई हाम्रो नगर प्रमुखज्यू कतै अब भोलि उहाँ मेयर रहनु भएन भने यो भिजनहरू पनि ओझेलमा पर्न सक्छ कि भन्न पनि म यहाँहरूलाई भन्न चाहन्छु। र यति भन्दै सबैजनाले चाँडोभन्दा चाँडो फेरि पनि म आग्रह गर्न चाहन्छु, जातीय संस्थाहरूलाई यो आफ्नो प्रतीक चिन्ह राखिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दै मेरो छोटो मन्तव्य यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय आदिवासी सेवायो। नमस्कार।
हाम्रो किराँत राई आयोगका केन्द्रीय उपाध्यक्ष श्री दोर्बध्वज राईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। साकेला उधौली 2085 को अवसरमा आयोजित यस वाबु अनावरण कार्यक्रमका सभाध्यक्ष एवं यो वाबु निर्माणकर्ता किराँत राई यायोखा धरान उपमहानगर कार्य समितिका अध्यक्ष लीला राईज्यू, यस अनावरण कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरका नगर प्रमुख आदरणीय नेता हर्क साम्पाङ राईज्यू, कार्यक्रममा पाल्नुभएका किराँत राई यायोखा जिल्ला कार्य समितिका अध्यक्ष राजेन्द्र राईज्यू, नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय समिति धरानका अध्यक्षज्यू, किराँत राई यायोखाका केन्द्रीय सदस्यज्यू, यो कार्यक्रममा पाल्नुभएका विभिन्न जातीय सङ्घ सङ्गठन, जातीय सङ्घ संस्था सङ्गठन, भाषिक सङ्घ संस्था र विभिन्न क्षेत्रबाट आउनुभएका सम्पूर्ण महानुभावहरू, पत्रकारज्यूहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सेवा नमस्कार। आज हामी किराँतीहरू, हामी प्रकृति पूजक किराँतीहरूको एउटा महान पर्व हो। संसारभरि छरिएर रहेका प्रकृतिलाई पुज्ने किराँतीहरू लगायत तमाम आदिवासी जनजातिहरू र तमाम जात जातिहरूले नै मनाइरहेको यो उधौली पर्व, यसलाई विभिन्न नामले पुकारिए पनि यो उधौली पर्व आज संसारभरि मनाइरहेका छौँ। यस अवसरमा सम्पूर्णलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी यो बहुभाषिक पाठशालाको परिसरमा छौँ। यो बहुभाषिक पाठशाला आफैमा एउटा विविध जात जातिहरूको एउटा अध्ययन गर्ने केन्द्रको रूपमा यसलाई मेयर साहबको कन्सेप्टबाट स्थापित गरिएको छ र यसलाई पुष्टि गर्नको लागि विविध जात जातिहरू, धरानमा अस्तित्वमा रहेका जात जातिहरूको विभिन्न संस्थाहरूको प्रतीक चिन्ह, सांस्कृतिक प्रतीक चिन्हको रूपमा आफ्नो प्रतीक चिन्ह राख्ने क्रममा किराँत राई यायोखाले यो वाबु निर्माण गरेर आज अनावरण गरेको छ। मैले भर्खरै थाहा पाएअनुसार यहाँ विभिन्न जातीय सङ्घ संस्थाको झन्डा राखिसकिएको छ र अन्य क्रम पनि राखिनेछ। यो अनावरण कार्यक्रम आज किराँत राई यायोखाले पहिलो पटक गरेको भनेर हेमराजजीले अघि भन्नुभयो। किराँत राई यायोखालाई म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु उपमहानगर कार्य समितिलाई। यो कन्सेप्ट जुन हिसाबले यहाँ आएको छ, यो कन्सेप्ट जुन हिसाबले कार्यान्वयन हुने क्रममा छ, यसले हामी तमाम आदिवासी जात जातिहरूको, जनजातिहरूको शिर उच्च बनाएको छ। यसलाई हेर्नको लागि संसारका, देशका मात्र होइन, संसारका विभिन्न ठाउँका पर्यटकहरू, आन्तरिक पर्यटक र बाह्य पर्यटकहरू यहाँ आउनेछन्। हाम्रो झन्डा, हाम्रो प्रतीक चिन्ह र यो गोलो घर मात्र हेर्ने छैनन्। यहाँ आदिवासी, विविध आदिवासी जात जातिहरूको भाषाको, संस्कारको, संस्कृतिको र उहाँहरूसँग रहेको विविध विषयहरूको बारेमा अध्ययन गर्न पाउनेछन्। फोटो मात्र खिचेर जाने छैनन्। यसले हामी यहाँ बसेका मात्रै होइन, संसारभरि रहेका विविध जात जातिहरूको शिर उच्च बनाएको छ। यो कन्सेप्ट ल्याउनु सबलाई म किराँत राई यायोखा केन्द्रीय कार्य समितिको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामी विविध जात जाति आफ्नै संस्कार छ, मौलिक परम्परा छ, संस्कृति छ। यसको संरक्षण गर्नु, यसको सम्वर्धन गर्नु, यसको प्रवर्धन गर्नु र नयाँ पुस्तामा हस्तान्तरण गर्नु अहिलेको पुस्ताको एउटा कर्तव्य हो। किनभने हामी यस्तो बिचको पुस्तामा आएका छौँ कि हामीसँग मौखिक रूपमा बताउन सक्ने पुर्खाहरू हामीसँग हुनुहुन्छ र नयाँ पुस्ता यस्तो हुनुहुन्छ कि यो विश्व वर्ल्ड ग्लोबलाइजेसन कारणले संसारलाई एकै ठाउँबाट निहालिरहेका युवा पुस्ता पनि हामीसँग हुनुहुन्छ। ती युवा पुस्ताहरूलाई हाम्रा पुराना पुस्ताहरूले बचाएर ल्याएको, जोगाएर ल्याएको हाम्रो संस्कार, संस्कृति र मौलिक परम्परा हस्तान्तरण गरिएन भने यो पुस्ताबाटै हराएर सकिएर जानेछ। त्यसो भएको हुनाले अहिलेको पुस्ताले गरिरहेको अभियान हाम्रो भाषा संस्कृति हाम्रो सम्पत्ति हो, हाम्रो मौलिक परम्परा हाम्रो सम्पत्ति हो। यो सम्पत्तिलाई हाम्रो पुर्खाले जसरी बचाएर ल्याउनु भयो, आउने पुस्तालाई, आगामी पुस्तालाई हामीले जस्ताको तस्तै हस्तान्तरण गर्न नसके पनि हाम्रो सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति, हाम्रो सबैभन्दा महत्त्वपूर्ण हाम्रो यो मौलिक परम्परा, संस्कार र संस्कृति नयाँ पुस्तामा बाँचेर जानुपर्छ भन्दै गर्दा त्यो अभियानलाई चलाउने सङ्घ संस्थाहरूलाई पनि एक ठाउँमा उभाएर आफ्नो झन्डाहरू त्यो ठाउँमा ती संस्थाहरूलाई एक ठाउँमा ल्याएर आफ्नो सांस्कृतिक प्रतीकहरू यो ठाउँमा राखेर यो बहुभाषिक पाठशालाको परिसरमा राख्ने जुन कन्सेप्ट आएको छ, यो कन्सेप्ट आफैमा प्रशंसनीय छ। र यो कार्यको लागि, यो योजनाको लागि सम्पूर्ण जात जातिहरूले जसको बाँकी छ उहाँहरूले पनि गर्नुहुनेछ। र मेयर साहबको यो कन्सेप्टले वास्तवमा तमाम जात जातिहरूको शिर उच्च बनाएको छ। यसले हाम्रो भाषा, संस्कार, संस्कृति, मौलिक परम्परा र नयाँ पुस्ताले पुरानो पुस्ताले बचाएर ल्याएको यो अभियान, पुरानो पुस्ताले बचाएर ल्याएको यो प्रोपर्टीलाई नयाँ पुस्तासम्म आउँदै गर्दाखेरि यो बाँचेर जानेछ, यसले निरन्तरता पाउनेछ भन्ने कुरा हामीलाई लागेको छ। यसका निमित्त म मेयर साहबको यो कन्सेप्टको लागि मेयर साहब अनि यो पहिलो पटक वाबु सांस्कृतिक प्रतीक या राईहरूको सांस्कृतिक प्रतीक यो प्रतिस्थापन गर्ने किराँत राई यायखा उपमहानगर कार्य समिति धरानका अध्यक्ष लीला राई र उहाँको टिम सबैलाई म धन्यवाद दिन चाहन्छु। र अरू सङ्घ संस्थाहरूले पनि आफ्नो अवश्य राख्नुहुनेछ। त्यसपछि साँच्चीकै यो ठाउँले एउटा सौन्दर्यता प्राप्त गर्नेछ, यो कुरामा हामी विश्वस्त छौँ। र म धेरै कुरा बोल्दिनँ, मेयर साहबले आफ्नो कन्सेप्टमा सबै कुरा राख्नु हुने नै छ। म पुनः एकपटक साकेला उधौलीको यस अवसरमा देश विदेशमा रहनुभएका, संसारभरि छरिएर रहनुभएका, संस्कार र संस्कृतिलाई माया गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यहाँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद दाजु तोरबहादुर राईज्यूलाई। अतिथि आसन ग्रहण गराउने क्रममा किराँत कोयुकोई राईका उपाध्यक्ष र किराँत राई आयोगका धरान सत्रका उपाध्यक्ष श्री गमबहादुर राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सोही गरी हाम्रो मेयर साहबको सम्पूर्ण टिम यहाँ आउनु भएको छ। हाम्रो श्रम संस्कृतिका अभियन्ताज्यूहरू, यहाँहरू सम्पूर्णलाई एकमुष्ट स्वागत सम्मान गर्न चाहन्छु। सोही गरी किराँत राई आयोगका धरान 11का सचिव श्री ज्ञानु चामलिङ राईज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। सोही गरी अब हाम्रो एकदम छोटो मिठो कार्यक्रम भन्दा भन्दै पनि केही समय त गइहालेको छ र म एउटा जानकारी पनि गराउन चाहन्छु। यो साकेला उधौलीको अवसरमा किराँत राई आयोगका जिल्ला कार्य समिति सुनसरीको आयोजनामा भाषिक राईहरूको साकेला सिली प्रदर्शनी कार्यक्रम धरान 17 साकेला पार्क स्थित हुने भएकोले सम्पूर्ण भाषिक राई ज्यूहरूले आफ्नो सांस्कृतिक कार्यक्रम लिएर उपस्थित भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सोही गरी अब ढिला नगरी हाम्रो यस धरान उपमहानगरपालिकाका मेयर आजका प्रमुख अतिथि श्री हर्क साम्पाङ राईज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन, मन्तव्य दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ सबैजनालाई। हाम्रो कार्यक्रम सञ्चालकज्यू र यहाँ उपस्थित हुनुहुने
हाम्रो धरान उपमहानगरपालिकाका अध्यक्ष, आजको यस सभा अध्यक्ष श्री लीला राईज्यूले धन्यवाद दिँदै आफ्नो मन्तव्य राख्दै कार्यक्रमलाई समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म आजको यस छोटो समयको कार्यक्रम सञ्चालिका गीता राईको तर्फबाट यहाँहरू सम्पूर्ण बिदा हुन चाहन्छ। धन्यवाद। जय किराँत।
हामीले किराँती किराँत राई जातिहरूको प्रतीक, सांस्कृतिक प्रतीक वाबुकलाई यहाँ राख्ने हामीले निदो गऱ्यौँ। विशेष गरी आज हाम्रो विशेष दिन भएकोले विशेष काम गरौँ भन्ने हिसाबले आज किराँत राईहरूको र किराँत राईहरूको महान चाड उधौलीको रूपमा आज 18 गते यही पूर्णिमाको दिनलाई हामीले छानेर आज यो मेयर साहबबाट चाहिँ अनावरण गरेका छौँ, उद्घाटन गरेका छौँ। यो वास्तवमा हामी किराँतीहरू विभिन्न जात जातिमा विभाजन भएका छौँ। त्यसैले अगाडि रहेको हाम्रो झन्डाबाट पनि यसले चाहिँ देखाउँछ कि हामीमा विभिन्न जात जातिहरू, विभिन्न भाषाहरू छन्, विभिन्न पहिचानहरू छन्, तर पनि एकताको रूपमा हामी एकबद्ध हौँ भन्ने हिसाबले जुन मेयर साहबले चाहिँ एउटा विभिन्न जात जातिहरूलाई चाहिँ एकबद्ध गर्ने हिसाबले यो बहुभाषिक पाठशालाको सुरुवात गर्नुभयो। वास्तवमा यो एकदम उदाहरणीय र नेपाल अधिराज्यभरि यो पहिलो कदम र विशेष कदम रहनेछ। किन भन्दा यसले यहाँ नेपालमा रहेका मात्र नभएर देश विदेशमा रहेका छरेर रहेका नेपालीहरूलाई पनि एउटा आकर्षण र सोच बनाउने गर्दछन् कि यो हामी विभिन्न जात जातिहरू छरेर रहे तापनि यस धरानमा स्थापना भएको यस बहुभाषिक पाठशालामा एकबद्ध हुन्छ। किन भन्दाखेरि यहाँ विभिन्न जात जातिको झन्डा फैलिएको छ, विभिन्न पहिचानहरू चाहिँ राखिनेछ, विभिन्न भाषाहरू पढाइ हुनेछ र हामी मौलिकतालाई अगाडि बढाउने छौँ भन्ने म पूर्ण विश्वस्त छु। जुन यो मेयर साहबले कल्पना गरेर हामीलाई अगाडि बढ्नुहोस् भन्ने उहाँले एकदम धेरै पहल र हामीलाई सुझाव क्षण क्षणमा चाहिँ झकझकाइराख्नुभयो, तपाईँहरू कहाँ पुग्नुभयो, के गर्नुहुँदैछ भनेर एकदम उहाँले जुन झकझकाउने गर्नुभयो, उहाँको परिकल्पनाबाट नै आज यो सम्भव भएको छ। हामीले राख्दा पनि के गरौँ, कसरी गरौँ, विभिन्न जात जातिहरूसँग, विभिन्न हाम्रो बहुभाषिक जातिहरूसँग चाहिँ सहकार्य गरेर, समन्वय गरेर कसैको एउटा जाति जो चाहिँ ठुलो सङ्ख्यामा छन् उनीहरूको चाहिँ ठुलो रूपमा हुने अनि सानो जातिहरू त्यसको चाहिँ सानो पहिचान हुने, त्यस्तो किसिमले नहोस्, सबैमा एकता होस् भन्ने किसिमले जुन उहाँले परिकल्पना गर्नुभएर आज हामी सुरुवात गरेका छौँ। म साँच्चै नगर कार्य समितिको तर्फबाट मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा यो परिकल्पना उहाँबाट नै सृजित भएर आज हामीले सम्भव गर्न सकेका छौँ। तसर्थ आज यो हामीले छोटो कार्यक्रम उभि उभि गरौँ भन्ने किसिमले र यो विशेष कार्यक्रम भए पनि हामीले त्यति धेरै औपचारिकता नदिकन चाहिँ यसलाई विशेष रूपमा नै विशेष पर्वको रूपमा गरौँ भनेर चाहिँ जुन सुझावहरू प्राप्त भयो जिल्ला कार्य समिति मेयर साहबबाट र विभिन्न केन्द्रीय कार्य समितिबाट, यहाँहरूलाई सबैलाई धन्यवाद दिन्छु। यहाँले आफ्नो विशेष समय खर्चेर यहाँ उपस्थित हुनुभएका छ, यहाँहरूलाई पनि म विशेष विशेष धन्यवाद दिँदै हामी किराँत राई जातिहरूको एकताको प्रतीक पहिचानको रूपमा वाबुक जुन हामीले स्थापना गरेका छौँ, अन्य जातिहरूले पनि आफ्ना प्रतीकलाई चाहिँ क्रमशः राख्नेछन् र यो सौन्दर्य आकर्षकको रूपमा धरानको एउटा पर्यटकीय नगरीको रूपमा यसले विकास गर्नेछ भन्ने म विश्वस्त छु। र आज यो विशेष दिनमा यहाँहरू सम्पूर्णलाई किराँतीहरूको महान चाड उभौलीको उपलक्ष्यमा यहाँलाई शुभकामना पनि दिँदै उपस्थित सम्पूर्णलाई फेरि पनि पुनः धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्गाउँदै आजको यो औपचारिक कार्यक्रम पनि समापन भएको घोषणा गर्दछु। जय किराँत, धन्यवाद।